नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी जडीबुटी व्यापारमा देखिएका समस्याका विषयमा नेपाल जडीबुटी व्यवसायी संघका अध्यक्ष मोयकुब अन्सारीसँग गरिएको कुराकानी, नेपालको पूर्वी क्षेत्रमा हरियो पत्तीको उत्पादन बढेपछि चिया उद्योगको संख्या बढ्यो एक सामग्री र साताको विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। ट्रान्जिट पर्मिटको झन्झटका कारण 3 वर्ष यता जडीबुटी निकासी घट्दै गएको छ। नेपालगंज नाका हुँदै आर्थिक वर्ष 2068-69मा 51,91,819 किलो निकासी भएको जडीबुटी आर्थिक वर्ष 2069-70मा घटेर 47,82,140 किलोमा सीमित भयो। जडीबुटी निकासी गर्दा भारत सरकारबाट वर्षेनी अनुमति लिनुपर्ने भएकोले व्यवसायी समस्यामा परेका छन्। यसका कारण जडीबुटी निकासी पनि घटेको छ। निकासी घटेपछि किसान समेत जडीबुटी उत्पादन तथा संकलन गर्न उदासीन हुन थालेको व्यवसायीहरू बताउँछन्। मध्यपश्चिम तथा सुदूरपश्चिमका पहाड़ी तथा हिमाली जिल्लाहरूमा उत्पादित टिमुर, काउलो, बोझो, अतिस, अमलबेद, पखानबेद, रिठा, तेजपात, दालचिनी लगायतका जडीबुटीहरू यो नाका भएर भारत निकासी हुने गरेका छन्। तर व्यवसायीले जडीबुटीमा सरकारी नीति स्पष्ट नहुँदा समस्या भोगिरहेका छन्। यसै विषयमा हाम्रा नेपालगंज सहकर्मी दीपा आलेले जडीबुटी व्यवसायी संघका अध्यक्ष मोयकुब अन्सारीसँग कुराकानी गर्नुभएको छ।
यो जडीबुटीको क्षेत्र त हो, पहिले नैदेखि जडीबुटी सबभन्दा बढी यही नाकाबाट चाहिँ निकासी पनि हुन्छ, बैठारी पनि हुन्छ, पहाड़बाट पनि यतै आउँछन्। सबभन्दा काठमाडौँदेखि तपाईँको यहाँ पूरबसम्म पश्चिमसम्मको माल नेपालीगञ्ज आएर डम्पिङ हुन्छ। डम्पिङ भएर चाहिँ बाहिरतिर मान्छेले आफ्नो तरिकाले व्यापार गर्छन्।
जस्तै अध्यक्षज्यू, यहाँले जुन जडीबुटीको होइन एकदमै राम्रो यो नाका पनि भन्नुभएको छ र यो जडीबुटी जसरी अब निकासी र पैठारी हुने एउटा यो राम्रो थलोको रूपमा लिइराख्नु भएको छ र यहाँले लामो समयदेखि काम पनि गरिराख्नु भएको छ भनेपछि यसको बजार मार्केट कस्तो छ त अहिले?
बजार मार्केट त ठिकै छ अहिले। सबभन्दा पहिला के छ, बजार यसको तलामाथि हुँदै गर्छ, तर अहिले जुन निकासीमा हामीले चाहिँ प्रब्लम आएको छ, माल निकासी नै नभएपछि त्यसमा प्रब्लम आइहाल्छ। यो ट्रान्जिट पर्मिट जो हामीले चाहिँ लखनऊ हाई कोर्टबाट स्टे लिएको थिएँ, त्यो स्टे खारिज भइसकेपछि यो त फेरि प्रब्लम आइगयो ट्रान्जिट पर्मिटको। जुन इन्डियाले चाहिँ भारतको चाहिँ नाकामा यो वन कार्यालयले चाहिँ एउटा ट्रान्जिट पर्मिट बनाएर चाहिँ लैजानुपर्छ, त्यसमा धेरै गाह्रोको कुरा हो। सबभन्दा पहिला हाम्रो नेपाल र भारतको टिटी अनुसार अनि चाहिँ व्यापार हुनुपर्ने हो, तर त्यो भइराखेको छैन। यसमा हाम्रो यो साह्रै चाहिँ सरकारैको दोष भनौँ, किन हामीले जनताले अनि चाहिँ किसानले अनि व्यापारीले यो कुनै चाहिँ इन्डिया र भारतको मामला चाहिँ कुनै बीचमा अगर अडचन फसेको छ त्यसले समाधान गर्न सक्दैन। यो गरेपछि सरकारले हो गर्ने कुरा कि हाम्रो नेपालको माल यस्तो निर्यात भइराखेको छ, एक्सपोर्ट भइराखेको छ, त्यो हेर्नुपर्ने सरकारले हो। तर सरकार एकदम आफ्नो कानमा तेल हालेर बसेको हो कि व्यापारीहरूले पनि कुनै मर्का नपरोस्, व्यापारीहरूले चाहिँ बाधा अडचन कहाँ छ त्यो पनि सरकारले हेर्नुपर्ने हो। सबभन्दा बढी राजस्व तिर्ने पनि जडीबुटीले हो। जडीबुटी निकायले राजस्व पनि तिरेर माल ल्याएर चाहिँ अगर बाधा अडचन भइराखेछ त्यो बहुत चाहिँ यो अलिकति व्यापारीले पनि धेरै फरक भइराखेछ। व्यापारीले फरक भएपछि किसान एटोमेटिक मर्छन्। अहिले 10 रुपियाँ किलो कुनै चिजमा 10 रुपियाँ किलो तेजी आएको छ, मालै निकासी भएको छैन भनिकन त्यो हामीले व्यापारीले कुनै बढी भाव मूल्य हाल्न सक्दैन, त्यसले झन् घटाएर लिने हो। किन माल रुकेपछि ब्याङ्कबाट लोनिङ धेरै मान्छेको छ, त्यो आफ्नो ब्याज पनि हेर्नु पर्यो, 1 रुपियाँ नाफा पनि हुनु पर्यो। अब त्यो माल यहीँ डम्पिङ भएपछि कसरी हुन्छ, यसमा धेरै समस्या भइराखेको छ।
अब निकासामा अलिकति समस्या पनि भइरहेको छ र जस्तो नेपाल र भारतमा जुन निर्यात गर्ने जुन एउटा ट्रान्जिट पर्मिट छ नि होइन, त्यसले गर्दा पनि समस्या भइरहेको छ र राज्य पक्षले सुनवाई गरेको छैन, कानमा तेल हालेर बसेको छ भन्ने अवस्था आइरहेको छ। भनेपछि नेपाल जडीबुटी व्यवसायी संघले पहल गरेको छ कि छैन ट्रान्जिट पर्मिटलाई होइन, जस्तै भनौँ न अब यहाँको सामानहरू त्यहाँ लगेर निर्यात गर्नको लागि र यहाँ उत्पादन भएको प्रोडक्टहरू विदेशमा लैजानको लागि यहाँहरूको पहल अहिलेसम्म कतिको भएको छ त?
पहल त हामी गरेको छौँ, हामीले चाहिँ सरकारले पनि गुहारेको छौँ। हाम्रो बाबुराम भट्टराई हुँदा हुँदा चाहिँ पनि हामी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा हुँदा त्यहाँ पनि भेटेर आयौँ, डेलिगेसन गएर भेटघाट गऱ्यौँ, अर्थमन्त्रीसित पनि भेटघाट गऱ्यौँ। ठाउँमा जहाँ जहाँ जानुपर्ने हामीले चाहिँ जडीबुटी व्यवसाय सङ्घले पुरै पहल गरेको छ, तर अहिलेसम्म त्यसको चाहिँ कुनै निचोड पनि निक्लेको छैन, कुनै चाहिँ त्यसको एउटा साझीकरण भएको छैन। त्यो यो वास्तविकमा पहल गर्ने हो त नेपाल सरकारले हो गर्नुपर्ने हो, किन व्यापारीले गरेर हुन्न। व्यापारीले त सरकारसम्म चाहिँ आफ्नो आवाज यो यस्तो छ, यहाँ यस्तो समस्या भएको छ, त्यो गुहार दिने कुरा यो संस्थाको हो, संस्थाले गर्ने कुरा भएन, गर्नुपर्ने नेपाल सरकारले हो। त नेपाल सरकारले अहिलेसम्म केही पनि चासै नराखेर अहिले जुन अवस्थामा पहिला थियो त्यही अवस्थामा आज पनि त्यही स्थिति मैले देखिराखेको छु। जडीबुटी अब अहिले जसरी अब यो गत वर्ष गइसक्यो, अब पुरानो माल जति जोसँग पनि होला त्यो राखे होला, आफ्नो गोदाममा राखे होला, तर अब नयाँ सङ्कलन फेरि स्टार्ट भइसक्यो। यो 15-20 दिनमा चारैतिरबाट चाहिँ माल आउन सुरु भइहाल्छ नेपालगञ्जमा। अब फेरि यही समस्या रहन्छ भनिकन रासो पनि घट्छ, सबभन्दा पहिला रासो पनि घट्छ, सबभन्दा पहिला पहाडको जनताले किसानले रेट पनि पाउँदैनन्, किन समस्या भएपछि माल यही डम्पिङ भएपछि अगाडि जान सक्दैन भनिकन व्यापारीले माल कसरी किन्न सक्छ, यो पनि एउटा कुरा। अब एउटा आश हामीहरू राखेको छौँ, वास्तविकमा अब सरकारले ध्यान दिनुपर्ने हो। अब सबैले चाहिँ अब ध्यान दिएपछि यो सहजीकरण गर्नुपर्ने हो। अनि अरू एउटा कुरा म के भन्न चाहन्छु कि जडीबुटीको जुन नीति छ, यो पञ्चायत कालमा जुन नीति थियो बनेको थियो त्यही नीति अहिलेसम्म लागू छ। अहिले जडीबुटी भन्ने जडीबुटीको नीति छुट्टै बन्नुपर्ने हो, तर अहिले वनमा के छ, जडीबुटीको नीति केही पनि छैन। जडीबुटीको नीति छुट्टै हुनुपर्छ, राजस्व तिरिसकेपछि त्यसको चाहिँ निकासी पनि छुट्टै तरिकाले दिनुपर्छ। माल हामी चाहिँ पहाडबाट छुटपुर्जी बनाएर ल्याइसकेपछि राजस्व तिरिसकेपछि त्यो माल अब मेरो भयो, राजस्व तिरिसकेपछि माल मैले खरिद गरिसकेपछि सरकारले राजस्व तिरेपछि त्यो माल आफ्नो भयो। त्यसले हामीले बिलमा चाहिँ कसैले 10 किलो माग्छ त्यो हामीले बेच्न पाउने चाहिँ स्वतन्त्र रूपले बेच्न पाउनु पर्यो, कसैले 1 क्विन्टल माग्छ, कसैले 200 केजी मागेपछि हामीले बेच्नु पर्ने, तर त्यो छैन। अहिले त्यसको 15 दिनको मियाद दिन्छ, 1 महिनाको मियाद दिएपछि पहाडबाट मियाद यहाँ दिन्छन्, ल्याउँदा ल्याउँदा गाडी पाएन, केही पनि पाएन, त्यो मियाद सिद्धिएपछि फेरि हामीले चाहिँ वन कार्यालय गएर फेरि डेपो साहेबको हाई हुजुर गर्नुपर्छ, फेरि त्यसपछि मियाद फेरि थपिन्छ। यो अलिकता नीति यसको छुट्टै नै बन्नु हो।
जस्तै अध्यक्षज्यू, यहाँले जुन को कुरा गर्नुभयो होइन, वनसँगै जस्तै जडीबुटीको पनि एउटै नीति छ, पुरानो ढर्राबाट गइरहेछ र समस्या पनि भइरहेको छ भनिराख्दाखेरि अब कस्तो खालको नीति बन्नुपर्छ ताकि जडीबुटीले अझै निर्यात भनौँ न अझै आर्थिक रूपमा लाभ हुन सक्थ्यो?
सबभन्दा के नीति जब बनिहाल्छ यसको, तब के हुन्छ, मान्छेले खेती पनि गर्छ, खेती गरेको पनि राजस्व तिर्नु पर्दैन। त्यो नीतिमा हुनुपर्छ कि अब जो किसानले आफ्नो घरमा आफ्नो बारीमा लगाइसकेपछि कुनै जडीबुटी त्यसको राजस्व दिनु परेन, जो जंगलबाट आउँछ त्यसको राजस्व दिनुपर्छ। नयाँ नीति बनेपछि यसको छुट्टै नीति बनाउनुपर्छ। सरकारले विज्ञहरूले राखेर वनस्पतिले राखेर चाहिँ यसको नीति बनाउनुपर्छ। यसले सहजीकरण गर्नुपर्छ। सहजीकरण गरेपछि 52 लाख केजी अहिले यो वर्षमा गएको छ। अनि त्यसपछि चाहिँ योदेखि पहिला वर्षमा चाहिँ तपाईँको 67 लाख केजी गएको थियो, यो घट्दै गइराखेको छ। हामीले चाहिँ एउटा निर्भर मात्रै जंगलको माथि निर्भर छु। किन मान्छेले भन्छ धान लगाऊ त्यो ठिक छ, गहुँ लगाएपछि ठिक छ, हामीले कोही बाधा अड्चन छैन। जडीबुटी खेती गर्न जहाँ भन्छौँ त्यहाँ उनी टाढै भाग्छन्। किन भाग्छन्? यो नीति बनेको छैन। अनि चाहिँ किसानले पनि फाइदा हुनुपर्छ, व्यापारीले पनि फाइदा हुनुपर्छ, सरकारले पनि फाइदा हुनुपर्छ। त्यो हिसाबले नीति बनेपछि अनि चाहिँ यो व्यापार सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अब नेपालगञ्ज एउटा जडीबुटीको नाका भनेर यहाँ चिनिएको पनि छ होइन, हाम्रो देशमा सबैभन्दा बढी जडीबुटीको राम्रो व्यापार हुने र यहाँबाट विदेशमा निर्यात हुने भनेर यो एउटा चिनिएको थलो पनि छ। भनिसकेपछि यो एरियामा, यो नाकामा, यो क्षेत्रमा कति प्रकारका जडीबुटीहरू आउने गर्छन् र आएर उता बाहिर जाने गर्छन्?
प्रकारको जडीबुटी त हाम्रो घर आँगनमा पनि छ, तर हामी चिनेको छैनौँ। वास्तविकमा हाम्रो घर आँगनमा पनि जडीबुटी छ, तर हाम्रो पहिचान छैन। अब जो पहिचान छ, अब 70-75वटा जो पनि जडीबुटी पहिचान छ त्यही मात्रै माल आउँछ। कहिले अब जसरी हाम्रो एउटा काउलो बोक्रा थियो, पहिचानै थिएन। काउलो बोक्रा भन्ने के हो, यसको चाहिँ नै अगरबत्ती बन्छ, के धुलो बनाएर अगरबत्ती बन्छ, तर यसको पहिचान थिएन पहिला। तर पहिचान भएर यो पनि अहिले पहाडबाट, गाउँबाट, यताउताबाट किसानहरूबाट माल आयो, धेरै राम्रो चल्यो। त्यस्तै किसिमको धेरै जडीबुटी अब पहिचान हुँदै जान्छ, जडीबुटी नयाँ नयाँ आउँदै गर्छ। अहिले 70-75वटा चाहिँ किसिमको जडीबुटी अहिले यो नेपाल नाकाबाट निर्यात भइराखेको छ।
जडीबुटीहरू निर्यात भइरहेको छ र होइन अब राज्यलाई पनि फाइदा भइरहेको छ र यहाँको स्थानीय बासिन्दालाई पनि फाइदा भइराख्दाखेरि गत साल यही क्षेत्रमा जडीबुटीहरू जुन जानुपर्ने ठाउँमा नगएर धेरै जडीबुटीहरू नोक्सान भयो कि त्यो नोक्सान हुनुको मुख्य कारण के देख्नुहुन्छ?
यो त नेपाल सरकारको गल्ती हो नि। एकाएक 81 चाहिँ नि खारिज भयो, 81 चाहिँ नि इन्डियाले चाहिँ नि एकदम रोकिदियो, माल जानै पाएन। ट्रान्जिट पर्मिटले गर्दा त्यो माल इन्डिया जानु पाएन। अब जो मान्छेले ट्रान्जिट पर्मिट बनाए 2-2 महिना 3-3 महिनापछि ट्रान्जिट पर्मिट बनाएर लगेको हो, बडा धौधौ गरेर। अब जो मैले ट्रान्जिट पर्मिट बनाएपछि मैले आफ्नो माल लगाउँला, अब अरू कुनै व्यापारीले ट्रान्जिट पर्मिट बनाएपछि उसले आफ्नो माल लगाउला। अब यो थोरै भयो कि मैले बनाइसकेपछि अर्काको माल हामी निकालिदिने, त्यो पनि छैन। अब जसले आफ्नो खर्चा पानी गरेर दुनियाँभरि चाहिँ विवाद फसाएर चाहिँ जो यो इन्डियाले चाहिँ गर्यो नि, युपी गभर्मेन्टले जो गर्यो, यो गलत कुरा हो। वास्तविकमा मैले के चाहिरहेको छु, नेपाल सरकार र भारत सरकारका जुन हाम्रो टिटी छ, टिटी अन्तर्गत व्यापार सन्धि छ, त्यो सन्धि अन्तर्गत हाम्रो माल जानुपर्छ। अनि जो यो नेपाल सरकारले दोहोरो तेह्रो कर लगाएछ, यो दोहोरो तेह्रो कर पनि हटाउनै पर्छ। किनकि एकचोटि हामीले राजस्व तिरिसकेपछि फेरि अर्को जिल्ला विकास कर ल्याऊ, फेरि बाटो बाटोमा कर लिन्छन्, फेरि चाहिने यहाँ तपाईँको निकासी गर्दाखेरिमा माल त्यहाँ प्रति केजी 1 रुपियाँ लिन्छन्। यो विगतमा पनि 5 रुपियाँ हाम्रो नेकपा माओवादीको त्यो बेला सरकार थियो, त्यो बेला चाहिने एकदम 81 5 रुपियाँ केजी कर भन्सार निकासी शुल्क लगाइदिएको हो। त्यो बेला हामीले जडीबुटी एसोसिएसनले आन्दोलन गरेर अनि बल्ल चाहिँ 4 रुपियाँ घटाएको हो। अब 4 रुपियाँ घटिसकेपछि, सरकारले घटाइसकेपछि उहाँले एउटा आश्वासन के दिनुभएको थियो, 5 रुपियाँ आफै लगाउने, आफै फेरि 4 रुपियाँ घटाउने, अनि 1 रुपियाँ म पछि घटाइदिउँला। जब एकतिर चाहिँ सरकारले हामी राजस्व तिरेको छौँ, फेरि निकासी शुल्क किन? वास्तविकमा योदेखि त पहिला थिएन नि यो यस्तो कुरा। यो त अहिले यो जब हाम्रो नेकपा माओवादीको सरकार आउँदाखेरिमा त्यो बेला 5 रुपियाँ लागेको कर, अनि योदेखि पहिला चाहिँ जसको पनि सरकार थियो त्यो बेला कर थिएन, 0%मा गइराखेको थियो। अहिले प्रति केजी 1 रुपियाँ फेरि हामीले भन्सार शुल्क दिनुपर्छ। यो यही हो सबै गलत कुरा के। वास्तविकमा जहिलेसम्म यो सहजीकरण हुँदैन जडीबुटी, तहिलेसम्म जडीबुटी फस्टाउन सक्दैन।
उहाँ हुनुहुन्थ्यो जडीबुटी व्यवसायी संघका अध्यक्ष मोयकुब अन्सारी। जडीबुटी व्यापारमा देखिएका समस्याका विषयमा सहकर्मी दिपा आलेसँग कुराकानी गर्दै।
अब चिया उद्योगका कुरा। चिया खेतीको लगातार विस्तारसँगै पूर्वमा करिब 4 अर्ब 80 करोड़ रूपियाँको लगानीमा 60वटा उद्योग स्थापना भएका छन्। सरकारी उदासीनताका बीच निजी क्षेत्रको उत्साहसँगै यो क्षेत्रमा वर्षेनी लगानी थपिएको छ। इलाम, झापा, पाँचथर, धनकुटा लगायतका जिल्लाहरूमा खुलेका यी कारखानाहरूमा 5000 जनशक्तिले प्रत्यक्ष रोजगारी पाएका छन्। 2 वर्ष यता इलाममा मात्रै 9वटा ठूला चिया उद्योगहरू स्थापना भएको केन्द्रीय चिया सहकारी संघको तथ्याङ्क छ। चिया उद्योग थपिँदै गएपछि कृषकले पनि राम्रो मूल्यमा हरियो पत्ती बेच्न पाएका छन्। उद्योगहरूबीच प्रतिस्पर्धा बढ्दा कृषकहरूले हरियो पत्तीको मूल्य पहिलेको भन्दा राम्रो पाएका छन्। इलाम सहकर्मी रविन्द्र सुवेदीको एक सामग्री।
चिया खेतीको विस्तारसँगै हरियो पत्तीको उत्पादन अत्याधिक बढेपछि पूर्वमा 5 दर्जन जति चिया प्रशोधन कारखाना बनिसकेका छन्। चिया उद्योगमा ठूलो लगानी उद्योगपतिहरूकै छ। अहिले सहकारी मार्फत किसानले कारखाना बनाएका हुन्। झण्डै 5 अर्ब रूपैयाँको लगानीमा खुलेका चिया उद्योगमा अपेक्षाकृत सरकारी सहयोग नहुँदा उद्यमी र किसानको लगानी सुरक्षित भने बन्न सकेको छैन। चिया विस्तारसँगै चिया उद्योगको सम्भावना बढेपछि जोखिम बीच पनि चिया उद्योगमा लगानी बढ्दै गएको छ। नेपालमा चियाको उद्गम थलो र धेरै चिया उत्पादन हुने इलाममा मात्रै 40 को हाराहारीमा साना ठूला चिया कारखाना निर्माण भई सञ्चालनमा रहेका छन्। झापा, पाँचथर, धनकुटा, तेह्रथुम लगायतका जिल्लामा पनि चिया खेती विस्तारसँगै कारखाना निर्माण हुने क्रम जारी रहेको छ। विशेष गरी तराईमा सीटीसी र पहाड़ी जिल्लामा अर्थोडक्स चियाका कारखाना खुल्ने क्रम जारी छ। गएको 2 वर्षमा इलाममा मात्रै 9 चिया उद्योग बनेका छन्। इलाम जिल्लाकै केही ठाउँमा चिया उद्योग निर्माणाधीन पनि रहेका छन्। इलामको पञ्चकन्या 4मा भर्खरै ठूलो लगानीमा नयाँ चिया कारखाना निर्माण भएको छ। 7 करोड़ 50 लाख रूपियाँको लागतमा तारगाउँ चिया प्रशोधन उद्योग स्थापना भएको हो। कारखानाले गएको सिजनदेखि हरियो पत्ती प्रशोधन थालेको हो। दैनिक 12,000 किलो हरियो पत्ती प्रशोधन गर्ने कारखानाको क्षमता रहेको छ। इलाममा खुलेका मध्ये धेरै हरियो पत्ती प्रशोधन गर्न सक्ने क्षमता बोकेको कारखाना हाम्रै हो, उद्योग सञ्चालक उत्तम प्रधानले भन्नुभयो। अहिले दैनिक 6000 किलो हरियो चियापत्ती संकलन भइरहेको छ। अर्को सिजनदेखि क्षमता भरको पत्ती संकलन गरी प्रशोधन गर्ने योजना छ। माई पूर्वका थुप्रै गाविसमा चिया खेती हुँदै आएको उक्त कारखानाले मुख्य 6 गाविसको पत्ती प्रशोधन गर्ने लक्ष्य राखेको छ। यस्तै पञ्चकन्या 6मा एक वर्ष अघि मात्रै स्थापित सिद्धि विनायक चिया उद्योगले धेरै किसानलाई राहत दिएको छ। स्थानीयकै लगानीमा खुलिएको उक्त उद्योगले गाउँका किसानलाई टाढाका कारखानामा पत्ती बेच्नुपर्ने झन्झटबाट मुक्त गराएको छ। 7 करोड़ रूपियाँको लगानीमा निर्मित उद्योगले दैनिक 20,000 किलो पत्ती प्रशोधन गर्ने सञ्चालक दुर्गा बरालले बताउनुभयो। उद्योगले प्रशोधन गरेको तयारी भारतीय बजारमा बिक्री गर्ने गरेको उद्योग सञ्चालक बरालको भनाइरहेको छ। इलामकै फिक्कल 3 बरबोटेमा अघिल्लो वर्ष मात्रै स्थापना गरिएको मेची भ्याली चिया उद्योगबाट पनि थुप्रै किसानलाई सुविधा मिलिरहेको छ। 3 करोड़ रूपियाँको लगानीमा उक्त उद्योग खुलेको हो। दक्षिणी लक्ष्मीपुर 9मा एक वर्ष अघिदेखि सञ्चालित लक्ष्मी टी इन्डस्ट्रिज सञ्चालनमा आएपछि किसानलाई हरियो पत्ती बेच्न कुनै समस्या नरहेको सञ्चालक गोपाल अधिकारीले बताउनुभयो। 6 करोड़ रूपियाँको लगानीमा निर्मित उद्योगले अघिल्लो सिजनमा 1,70,000 किलो तयारी चिया उत्पादन गरेको थियो। उत्पादित चिया पनि कोलकातामै बिक्री गर्ने गरिएको छ। चिया उद्योगको विस्तारसँगै किसानले चाहेमा समयमा घरदेखि छोटो दूरीमा र केही बढी मूल्यमा हरियो पत्ती बेच्न पाएका छन्। कारखानाहरूबीच प्रतिस्पर्धा बढेपछि चिया उद्योगले हरियो पत्तीको मूल्य पहिले भन्दा राम्रो दिन थालेका छन्। गत सिजनमा 68 रूपियाँ प्रति किलोसम्म हरियो चियापत्ती बिक्री भएको थियो। वर्षायाममा पनि अघिल्लो वर्षको तुलनामा राम्रो मूल्य किसानले हात पारेका थिए। 5 वर्ष अघिसम्म यहाँ उत्पादित हरियो पत्ती इलाम जिल्लाका कारखानाले प्रशोधन गर्न नभ्याएपछि तराई तथा भारतका उद्योगहरूमा बिक्री गर्नुपर्ने समस्या थियो। तराईका सीटीसी उत्पादन गर्ने कारखानाले अर्थोडक्स चियाको उचित मूल्य नदिने समस्या किसानले भोग्दै आएका।
थिए। कारखानाको क्षमताले नभ्याएपछि पालो गरेर टिप्नुपर्ने समस्या थियो। हरकटेका चिया किसान मुकुन्द पौडेलले भन्नुभयो, अहिले कारखाना धेरै भएपछि हरियो चियापत्ती हारालुस बिक्न थालेको छ। यसअघि स्थापित कारखानाले किसानको समस्या बुझ्न नसकेको आरोप लगाउँदै चिया किसानले आफै मालिक बन्ने उद्देश्यका साथ नयाँ कारखाना बनाउने क्रम बढ्दो भएको हो। यसका लागि चिया क्षेत्रमा कार्यरत सहकारी संस्थाहरूले पनि सहयोग पुर्याइरहेका छन्। सरकारी पक्षबाट भने कारखाना स्थापनामा अपेक्षाकृत सहयोग छैन। चिया सहकारी संघका केन्द्रीय अध्यक्ष गोविन्द दाहालले भन्नुभयो, अब किसानको मर्का सुल्झाउन चिया उद्योगमा सरकारले चासो दिनुपर्छ। चिया उद्योगमा यसरी लगानीकर्ताहरूले लगानी बढाएसँगै चियाको व्यापारमा थप विस्तार हुने पक्का पक्की छ, तर यसको व्यवस्थापकीय पक्ष राज्यको दृष्टिकोणमा भर पर्नेछ।
यो थियो पूर्वमा चिया उद्योग थपिँदै गएपछि कृषकहरूले पनि राम्रो मूल्यमा हरियो पत्ती बेच्न पाएको विषयमा रविन्द्र सुवेदीले तयार पारेको सामग्री। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI Thapathali Kathmandu.
अब साताको विचार। गर्मी र सुक्खा मौसम शुरू भएसँगै नेपालका वनहरूमा डढेलो लाग्ने क्रम शुरू हुन्छ। वर्षेनी वन क्षेत्रमा लाग्ने डढेलोका कारण धेरै जीवजन्तुको वासस्थानको नाश मात्र होइन, विभिन्न जडीबुटीय महत्व भएका वनस्पतिहरू समेत नष्ट हुन्छन्। डढेलोका कारण वन जल्दा वन क्षेत्रमा भएका काठपात तथा अन्य वन पैदावार नाश भई वन क्षेत्रबाट उपयोग गर्न सकिने वस्तुको अभाव भई मानवीय जीवन समेत कष्टकर बन्न जान्छ। डढेलो लागि वन डढेपछि विभिन्न प्रजातिका बोट बिरूवा जलेर नष्ट हुन्छ र फूल तथा फलबाट बिउको उत्पादन हुने रूख बिरूवा लोप हुन सक्छ। त्यसैले डढेलो लाग्न नदिनका लागि व्यक्ति, समुदाय र सरकार सबै मिलेर लाग्नु जरूरी छ। यसै सन्दर्भमा हामीले जुम्लाका स्थानीय बासिन्दालाई वन क्षेत्रमा हुने आगलागी र डढेलो रोक्न स्थानीय समुदायका सदस्यले के गर्न सकिन्छ भनेर सोधेका छौं।
मेरो नाम बलबहादुर रावल, तातोपानी गाविस वडा नम्बर 7। म गणेश प्रविराकाको वनमा आगलागी हुँदा तपाईँको जडीबुटीलाई चाहिँ निकै असर पर्छ। अब हाम्रो भनाइ छ हरियो वन नेपालको धन भन्ने एउटा उक्ति छ हैन। अब हाम्रो वनबाट नै हाम्रो देशले चाहिँ वर्षेनी चाहिँ करोडौं रुपियाँको आम्दानी गर्छ हैन। त्यस्तै गरेर अब त्यो आम्दानीमा घाटा पर्छ। अब वनमा आगलागी भयो भने चाहिँ अब त्यस्तै गरेर जडीबुटी ह्रास हुन्छ, जसले गर्दा के भयो भने चाहिँ एउटा जनताको आय स्रोतमा पनि कम भयो, देशकै आय स्रोत घट्दै जान्छ। यो आगलागीलाई रोक्नलाई हामीले चाहिँ अब जिल्ला वन कार्यालयले चाहिँ त्यस्तै किसिमका अब सामुदायिक वनहरू छन्, ती सामुदायिक वनहरूलाई चाहिँ अब जनचेतनाको चाहिँ त्यस्तै किसिमको तालिमको व्यवस्था गर्नु पर्यो।
मेरो नाम गोकर्ण रासाई, घर चाहिँ कुडारी 5, सापली, जुम्ला। त्यो आगलागीले गर्दा वनमा पाइने जडीबुटीलाई प्रत्यक्ष असर गर्छ, किनभने हाम्रो यो सिजनमा जडीबुटी संकलन गर्ने अवस्था हो र फेरि अर्को जडीबुटीको बिउ हुन्छ, जुन बिउ कतिपय जडीबुटीको भुइँमा झरिसकेको हुन्छ, त्यो अर्को साल पानी परेपछि फेरि त्यसैको आधारमा उम्रिने हो। आगलागी भयो भने त्यो सबै बिउ जलेर नष्ट हुन्छ, त्यताबाट उत्पादन कमी हुन्छ र कतिपय जडीबुटीहरू बहुवर्षीय पनि हुन सक्छन्, तिनी जडीबुटीहरू पनि जलेर नष्ट हुन्छन्। त्यसले गर्दाखेरि प्रत्यक्ष असर धेरै मात्रामा हुन्छ। हामीले जनसमुदाय स्तरबाट समुदायमा उपभोक्ता समूह मार्फत सामुदायिक वनहरू छन्, कबुलियती वनहरू छन्, तिनका उपभोक्ता समूहले सदस्यहरूले एक आपसमा छलफल गरेर त्यसको बारेमा आगलागी गर्दा हामीलाई हानि नोक्सानी हुन्छ, यसले गर्दा हामीलाई धेरै घाटा हुन्छ, हाम्रो आर्थिक आय आर्जनमा कमी आउँछ भनेर सबैले जनचेतनामूलक कार्यक्रमहरू गर्ने, एकले अर्कालाई जानेका कुराहरू सिकाउने र हामी सबैले आफ्नो क्षेत्रबाट सोच्दाखेरि ठिकै हुन्छ होला जस्तो लाग्छ।
मेरो नाम हरिश्चन्द्र साई, कुडारी गाविस वडा नम्बर 5। म श्री शिव भैरव प्राविको प्रह हुँ। मुख्य आम्दानीको स्रोतहरू जडीबुटी संकलन, आउँदो भावी सन्ततिहरूका लागि पनि जडीबुटीको बीज आगलागीका कारण नष्ट हुन्छ। त्यसैले गर्दा आउँदा भावी सन्ततिहरूका लागि पनि आम्दानीको क्षति हुन्छ र अर्कोतर्फ उत्पादित हुनुपर्ने जडीबुटीहरू उत्पादन हुन सक्दैन र यसको प्रत्यक्ष असर त्यो समुदायलाई पनि हुन्छ, राष्ट्रलाई पनि असर हुन जान्छ।
मेरो नाम दुर्गा खत्री हो। असर भने चाहिँ अब त्यहाँ अब पाटनतिर हो। पाटनमा अब अहिले चाहिँ भेडीवाला त्यहीँ हुन्छन्, अनि सबै त्यहीँ हुन्छन्। अनि अब कोही सेगारीहरू पनि जान्छन्, गयो भने आगो लगाइदिन्छन्। आगो लगायो भने बुकीहरू हुन्छ, बुकीहरू बल्यो भने त्यसमा बीज झरेको हुन्छ, झऱ्यो भने अब बीज तलतिर अब झर्ने उम्रिने पाएन, आगो लगाएपछि जलिहाल्छ त्यो बीजहरू। बीज जल्यो भनेपछि अनि त्यसपछि तपाईँको त्यो आफ्नो उम्रिन पाउँदैन। अब त्यस्तो गानामा जति भयो फैला, त्यो टुपर नजल्यो भए त्यही उम्रिन्छ। अनि अरू।
मेरो नाम धीरज जैसी। यो आगलागी भएपछि वन जंगल नष्ट हुन्छ नै, तैपनि स्वभावले जडीबुटीहरूमा पनि प्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ। किनभने जडीबुटीहरूको बीज चाहिँ पोलिएर जान्छ आगलागी भएपछि, जराहरू पनि जलेर जान्छन्, फेरि उत्पादन हुन धेरै समय लाग्छ भने कोही कोही बीजहरू पुरै जलेर जाने हुनाले त्यो जडीबुटी नै लोप भएर जान्छन्। अनि जडीबुटी संकलक तथा स्थानीय व्यापारीहरू कम हुँदै जान्छन्। जडीबुटी कोरेर चाहिँ आमदानी गर्ने मानिसहरूको व्यवसाय पनि धरापमा पर्छ। उनीहरूले जुन यो जडीबुटीको सिजनमा चाहिँ जडीबुटी कोरेर नै आफ्नो व्यवसाय चलाउने गरेका हुन्छन्। हाम्रो जुम्लामा पनि त्यस्ता मानिसहरू धेरै छन्। ती मानिसहरूको आफ्नो चाहिँ आमदानीको स्रोत अथवा आफ्नो व्यवसाय नै धरापमा पर्न जान्छ। अनि वन जंगल आगलागी हुँदा हुने हानिहरूबारे सम्पूर्ण समुदायहरू चाहिँ सचेत हुन पर्दछ। अनि वन जंगलतिर जाने सम्पूर्ण समुदायले लापरवाही गर्नु भएन। जस्तै महिलाहरू चाहिँ वन जंगलमा गयो भने चुरोट खाने बानी हुन्छ, कसैले त्यहाँ आगो बालेर आगो चाहिँ ननिभाएर चाहिँ घरतिर फर्किने गर्दछन्। अनि बालबालिकाको हातमा चाहिँ हामीले त्यो आगो बल्ने साधनहरू चाहिँ बालबालिकाको हातमा पार्दछौँ अथवा बालबालिकाहरूले घरबाट सलाई, लाइटर जस्ता आगो उत्पादन हुने चिजहरू चाहिँ चोरेर लैजान्छन् र उनीहरूले चाहिँ वन जंगलमा आफ्नो रहरको लागि खेल्नकै लागि चाहिँ आगलागी गरिदिए त ठूलो नोक्सानी गर्दछन्।
यो थियो वन क्षेत्रमा हुने आगलागी र डढेलो रोक्न स्थानीय समुदायको भूमिका के हुन्छ भन्ने विषयमा जुम्लावासीका विचार। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।